प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ। त्यसकारण हामी तदनुसार नै अगाडि बढ्नुपर्छ। यस काममा हाम्रो पार्टी भनेको दुईटा कुरा बाहेक केही पनि बाँकी रहँदैन। पार्टी एउटा पार्टीका विभिन्न तहका कमिटीहरू र सदस्यहरू, अर्को पार्टी सम्बद्ध आबद्ध जनसङ्गठनहरू, वर्गीय सङ्गठनहरू, पेसागत सामुदायिक सङ्गठनहरू, तिनका सम्पूर्ण सङ्गठन, सङ्गठनात्मक संरचना र सदस्यहरू। हाम्रो पार्टी भनेको त्यही हो। त्यसमध्ये मैले भन्ने गरेको छु, आज बदलिँदो परिस्थिति छ, आइटीको जमाना छ, एआईको जमाना छ। यस प्रविधिको जमानामा, विकासका लागि प्रविधि प्रयोग गर्ने जमानामा नयाँ पिँढीले मात्रै प्रविधिलाई सजिलोसँग पढ्न पाएको छ, बुझ्न पाएको छ, प्रयोग गर्न सक्दछ र विकासको गतिलाई प्रविधिको प्रयोगद्वारा अगाडि बढाउन सक्दछ। यही कामको नेतृत्व गर्ने एउटा नयाँ शक्ति उदाउँदैछ अनेरा सोभियुको माध्यमबाट। नयाँ प्राविधिक चेतना र क्षमतासहित युवा शक्ति उदाउँदैछ। युवा सङ्घ आफ्नो ठाउँमा काम गरिरहेको छ यसै फिल्डमा, तर विद्यार्थी क्षेत्रभन्दा प्राय बाहिर उसले काम गरिरहेको छ। तर नवोदित विद्यार्थी क्षेत्रमा अनेरा सोभियुले काम गरिरहेको छ। वास्तवमा कहिले कहिले कुनै कारणले, कुनै कारणवश अलिकति तलमाथि पर्नु बेग्लै हो। म भन्छु, इतिहासमा सदैव अनेरा सोभियु नेपालका विद्यार्थी सङ्गठनहरूमध्ये सबभन्दा प्रमुख, सबभन्दा बलियो, सबभन्दा सचेत, सबभन्दा जुझारु र सफल सङ्गठन। देशभक्तिको मामलामा होस्, अर्थात् राष्ट्रियताको सवालमा होस् कि जीविकाका सवालमा होस्, अधिकारका सवालमा होस् कि कर्तव्य सहितको अधिकारको पालनाका कार्यान्वयनका सन्दर्भमा होस्, अनेरा सोभियु एउटा नेतृत्वदायी संस्थाको रूपमा उहिलेदेखि आएको छ। कतिपय कुराहरू छोपिएका कुराहरू छन्, कतिपय कुराहरू नभनिएका कुराहरू छन्, तर पार्टीका संस्थापक नेता पुष्पलालका दाजु गङ्गालाल, उहाँ आफै त्यसबेला अनेरा सोभियु त जन्मिया थिएन, तर उहाँ आफै वामपन्थी विचारधाराको, समाजवादी विचारधाराको, प्रगतिशील विचारधाराको परिवर्तनकारी युवा हुनुहुन्थ्यो। त्यो सचेतनताको इतिहास सायद अरू युवामा त्यस समयमा भेटिँदैन थियो। र सबैलाई थाहा होला, गङ्गालाल त्रिचन्द्र कलेजका विद्यार्थी हुनुहुन्थ्यो 1994मा। 1994मा त्रिचन्द्र कलेजको विद्यार्थी हुँदा नै उहाँले पहिलोपल्टमा नेपालमा मानवाधिकार संस्था स्थापना गर्नुभएको थियो। 1995 सालमा पहिलोपल्ट मानवाधिकार सम्बन्धी विषयमा उहाँले प्रवचन दिनुभएको थियो, भाषण गर्नुभएको थियो। 1997मा पर्चा छर्ने कामहरू गङ्गालाल श्रेष्ठ गणेशमानहरूले नै गर्नुभएको थियो। उहाँहरू नै हो त्यो पर्चा वितरण गर्ने मानिस, गङ्गालाल श्रेष्ठ।
1997 सालमा पहिलोपल्ट सार्वजनिक ढङ्गले राजनीतिक भाषण गर्ने 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा पहिलो राजनीतिक भाषण गर्नुभएको थियो। उहाँले शासन उल्टाउने, जनताले सत्ता कब्जा गर्नुपर्ने भाषण गर्नुभएको थियो र अत्याचारी राणा शासन सहन नसकिने र परिवर्तन ल्याउनु पर्ने, जनताको शासन हुनुपर्ने भाषण उहाँले गर्नुभएको थियो। विद्यार्थीबाटै सुरु भएको थियो र त्यो विद्यार्थी पनि वामपन्थी विचारधाराकै विद्यार्थीबाट सुरु भएको थियो। 2008 साल कार्तिक 20 गते गोली खाएर मर्ने चिनिया काजी श्रेष्ठ उनी वामपन्थी विचारधाराकै विद्यार्थी हुनुहुन्थ्यो। यसरी विद्यार्थी आन्दोलन अगाडि नैदेखि नेपालको राजनीतिक जागरण, राजनीतिक सङ्गठन, राजनीतिक आन्दोलन र राजनीतिक परिवर्तनमा अनेरा सोभियुको भूमिका सधैँ जागरुक र सशक्त बनेको छ। जति बेर अरू आन्दोलन थिएनन् त्यति बेर विद्यार्थी आन्दोलन थियो। 32 सालमा विद्यार्थीहरूले आन्दोलन गरे पञ्चायतको त्यस्तो जगजगीभित्र। हामी जति बेला विद्यार्थी थियौँ त्यस बेलै हामीले झापा आन्दोलन सुरु गरेका थियौँ, जो लोकतान्त्रिक गणतन्त्र प्राप्तिका निम्ति थियो, राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने र जनवादी क्रान्ति सम्पन्न गर्ने, यी उद्देश्यका साथ नै झापामा हामीले आन्दोलन सुरु गरेका थियौँ। हामी पनि विद्यार्थी हुँदैखेरि हो। म आफै विद्यार्थी सङ्गठनको सदस्य त थिइनँ, तर अनेरा सोभियु, अघि अनेरा सोभियुको कुरा गर्नुभयो विश्वकान्त मैनालीजीले, त्यो अनेरा सोभियुको स्थापना र विस्तार हामीले गरिरहेका थियौँ र त्यसलाई ठाउँ ठाउँमा त्यसबेला भर्खर स्वतन्त्र विद्यार्थी युनियनबाट अलिकति छुट्टिएको थियो स्वतन्त्र विद्यार्थी युनियन र अनेरा सोभियु, किनभने त्यसभित्रबाट स्वतन्त्र विद्यार्थी युनियनबाट नेवी सङ्घले आफूलाई पृथक गरेर नेवी सङ्घ बनायो। नेवी सङ्घ एकातिर बनेपछि अर्कातिर अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन बन्यो। विद्यार्थी आन्दोलनको इतिहास सधैँ सदैव गौरवपूर्ण रहिआएको छ। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यो आन्दोलन अत्यन्तै गौरवपूर्ण, अत्यन्तै जिम्मेवार, बलिदानपूर्ण र सङ्घर्षपूर्ण थियो। 36 सालको आन्दोलनमा त्यस आन्दोलनलाई सफल बनाउनका लागि आन्दोलन टुङ्ग्यायौँ भन्नेहरूलाई जवाब दिएर, आन्दोलनलाई निरन्तरता दिएर जनमत सङ्ग्रहको घोषणा गराउन बाध्य पार्ने अनेरा सोभियु थियो यही सङ्गठन हो। अरूले छोडेका थिए, अरूले सम्झौता गरिसकेका थिए, तर जनमत सङ्ग्रह गराएर सूर्य चन्द्र रहेसम्म पञ्चायत रहन्छ भन्ने भ्रम यो कि त्यो भनेर सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था भनेर जनमत सङ्ग्रह भएपछि घाम जुन रहेसम्म रहने व्यवस्था होइन रहेछ भन्ने स्थापित भयो र त्यो जनमत सङ्ग्रहमा गयो। त्यसर्थ।